Hello guys, in this tutorial आज चाहिँ म CSS को बक्स मोडेलको बारेमा कुरा गर्छु। अब बक्स मोडेल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यदि मैले यसलाई यहाँनिर इन्सपेक्ट गरेँ भने चाहिँ गुगल क्रोममा नै हामी चाहिँ बक्स मोडेलको चाहिँ हेर्न सक्छौँ है। सो के छ त भन्दाखेरि चाहिँ ओके, सो बक्स मोडेल भनेको चाहिँ let me check. Okay, you can see यहाँनिर है कन्टेन्टको छ, कन्टेन्ट, त्यसपछि प्याडिङ, बोर्डर एन्ड मार्जिन हो। यसलाई चाहिँ अब CSS मा चाहिँ हामी चाहिँ बक्स मोडेल भनेर भन्छौँ र यसको चाहिँ म बेसिक कुराहरू चाहिँ हजुरहरूसँग डिस्कस गर्छु है। So let's get started. So let's start our today's video है। आजको चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ CSS box मोडेलको कुरा गर्छु है। बक्स मोडेलको कुरा गरिरहँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ मैले प्रिभियस भिडियोहरूमा भनेको छु, मार्जिनको बारेमा, बोर्डरको बारेमा सबैको कुरामा चाहिँ हामीले डिस्कस गरिसकेको छौँ है। सो अब चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामीसँग चाहिँ बक्स साइजिङ भनेको, बक्स मोडल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा कुनै पनि इलिमेन्टहरूलाई चाहिँ हामीले चाहिँ प्याडिङ, बोर्डर, मार्जिनहरू दिँदाखेरि चाहिँ के कसरी चाहिँ यो एड हुन्छ, कसरी चाहिँ यसले चाहिँ कन्टेन्टहरूलाई लिन्छ भनेर चाहिँ हेरौँ है त। सो सपोज हामीसँग चाहिँ एउटा डिप छ र हामी चाहिँ यो डिपभित्र भएको कन्टेन्टहरू, प्याराग्राफ, हेडिङ, बटनहरूलाई चाहिँ हामीले चाहिँ के गर्न चाहिरहेको छौँ, स्टाइल गर्न चाहेको छौँ है। सो यो डिपभित्र हाम्रो जति पनि छ नि त्यो हेडिङ, प्याराग्राफ, बटन अरू जे जति हुन्छ त्यो भनेको चाहिँ कन्टेन्ट हुन्छ, कन्टेन्ट हो र त्यो उसको हाइट पनि हुन्छ र विड्थ पनि हुन्छ, एज you can C. र सपोज हामीले चाहिँ हाम्रो इलिमेन्ट चाहिँ यो इलिमेन्टको यो चाहिँ भयो हाम्रो एउटा, यो चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ यो चाहिँ एउटा हाम्रो इलिमेन्टको एरिया भयो। यो एरियाभित्र चाहिँ हामीले यदि प्याडिङ भनेको चाहिँ के भन्दाखेरि मैले नेक्स्ट भिडियोमा, प्रिभियस भिडियोमा भनेको थिएँ, प्याडिङ भनेको चाहिँ हामीले कन्टेन्टहरूलाई चाहिँ स्पेस दिनको लागि चाहिँ एउटा स्पेस दिनको लागि चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ हामी प्याडिङको युज गर्छौँ। यो एज you can C, जस्तै हाम्रो चाहिँ एउटा यो चाहिँ एउटा डिभिजन भयो भने चाहिँ यो भित्र चाहिँ हामीले प्याडिङ, सर्टेन प्याडिङ दिएर एराउन्ड अब 10 पिक्सल हुन्छ नि त्यो सबै, अब त्यसको भ्यालुको बारेमा मैले भनिसकेको छु। त्यो दिएर चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि कन्टेन्टलाई, हाम्रो यो कन्टेन्टलाई चाहिँ एउटा सर्टेन स्पेस दिएको छौँ इन अल डिरेक्सन। र त्योभन्दा बाहिर चाहिँ हाम्रो यहाँनिर छ अर्को छ यो पुरै भनेको चाहिँ बोर्डर भयो। अब बोर्डर भनेको चाहिँ एस इलिमेन्टहरूलाई चाहिँ अब हुन्छ नि अलिकति डेकोरेट गर्न र हाइलाइट गर्नको लागि चाहिँ हामी बोर्डरको युज गर्छौँ। र बोर्डरमा पनि बोर्डर कलर पनि युज भएको छ है, सोलिड कलर पनि छ, यो सबै छ। र बोर्डर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ इलिमेन्टको बाहिरपट्टि दिने हो र त्योभन्दा बाहिरपट्टि नै हुन्छ हाम्रो मार्जिन। र बोर्डरभन्दा बाहिर के हुन्छ मार्जिन। अब मार्जिन टप, अब जस्तै दुईवटा जस्तै यहाँनिर दुईवटा, एउटा डिभिजन, दुईवटा डिभिजन, 1 2, दुईवटा डिभिजन छ भने यो बिचमा चाहिँ अब कति चाहिँ स्पेस राख्ने, कति मार्जिन राख्ने त यो दुईवटा बिचमा चाहिँ कति मार्जिन राख्ने, अब साइडबाट कति मार्जिन राख्ने होइन, अब मिड यताबाट कति मार्जिन राख्ने भन्ने कुरा चाहिँ कसले चाहिँ डिफाइन गर्छ त भन्दाखेरि मार्जिन। हाम्रो मार्जिनले चाहिँ सधैँ त्यो डिफाइन गर्छ र हामी मार्जिन टप पनि दिन सक्छौँ as a property or value and लेफ्टमा पनि दिन सक्छौँ, एज अ राइट पनि दिन सक्छौँ र बटन पनि दिन सक्छौँ। र हामी HTML, CSS र जाभा स्क्रिप्ट गरिरहँदाखेरि चाहिँ हामीले बक्स मोडल चाहिँ बुझ्न चाहिँ अति धेरै नेसेसरी हुन्छ है, because it's very important. किनकि यो कन्सेप्ट क्लियर नभएको कारण चाहिँ हामीले जब CSS को थ्रुबाट कुनै पनि इलिमेन्टहरूलाई चाहिँ हाइट दिन्छौँ, विड्थ दिन्छौँ, त्यो चाहिँ क्यालकुलेट गर्न चाहिँ हामीलाई आउनुपर्छ। र त्यसको लागि चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ म हाम्रो भिजुअल स्टुडियो कोड खोल्छु। ओके, म भिजुअल स्टुडियो कोड खोल्छु र यसलाई चाहिँ म के गर्छु त भन्दाखेरि सो यसको लागि म बक्स मोडलको चाहिँ हजुरहरूलाई कन्सेप्ट सम्झाउनको लागि चाहिँ एउटा फाइल बनाउँछु। ट्युटोरियल हाम्रो 18, आज कति हो ट्युटोरियल 18.css बनाइ नै हुन्छ। अर्को नि एउटा बनाउँछु म tutorial 18.html। Okay, let me bring my boilerplate. Boilerplate आएको छ। आजको चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ CSS box model भनेर म दिन्छु है। CSS box model भनेर दिन्छु र यहाँनिर म डिभिजन बनाउँछु एउटा। डिभिजनभित्र म h1 tag दिन्छु, welcome to our new video भन्छु म है। सो अलिक ठुलो भएको जस्तो छ है। We will see about the box model in सिएसएस, यो बक्स मोडल सिएसएसमा चाहिँ बक्स मोडल के हो भनेर चाहिँ म हेर्छु। र हाम्रो कन्टेन्टहरूलाई चाहिँ अलिक धेरै बनाउनको लागि चाहिँ म के गर्छु त भन्दाखेरि यहाँ अर्को एउटा प्याराग्राफ पनि लिएर आउँछु र लोरेम भनेर टाइप गर्छु एन्ड यसरी राख्छु र यो भयो। अब यति गरिरहँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब म योभन्दा माथि चाहिँ के गर्छु त भन्दाखेरि चाहिँ एउटा इमेज ल्याएर राख्न चाहेँ मैले। इमेजको source as we all know हाम्रो इमेज यहाँनिर दुईवटा इमेज, एउटा नेचरको छ एउटा उयसको छ होइन। म सुरुमा यहाँनिर के गर्छु त भन्दा डट सरी म यहाँनिर सोर्समा के गर्छु त डट स्ल्यास इमेजेसको भित्र गएर नेचरको चाहिँ यो फोटो ल्याउँछु र अल्टमा म यहाँ नेचर भनेर लेखिदिन्छु। अहिलेकोमा लागि यति सेभ गर्छु म र सर्भर स्टार्ट गर्छु र नो सरप्राइज अब हाम्रो यहाँनिर यसको आएको छ है। र म यसको लागि के गर्छु त भन्दाखेरि अब चाहिँ के हुन्छ त भन्दाखेरि म यसको चाहिँ विड्थ सेट गर्छु 100, let's say 300 pixel र सेभ गर्छु म। ओके, you can C हाम्रो चाहिँ फिगर आएको छ है। सो 300 पिक्सल हाम्रो विड्थ सेट भयो। अब चाहिँ म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ यसमा म एउटा क्लास दिन्छु बक्स मोडल भनेर मैले यसलाई क्लास दिएँ है। म यसलाई सेभ गर्छु र हाम्रो सिएसएसमा गएर के गर्छु त भन्दाखेरि म डट बक्स मोडल भनेर हाम्रो क्लासलाई चाहिँ म के गर्छु त भन्दाखेरि यहाँ लिएर आउँछु बक्स मोडल। ओके, यसलाई चाहिँ म के गर्छु त सुरु भन्दाखेरि ब्याकग्राउन्ड कलर दिन्छु। ब्याकग्राउन्ड कलर चाहिँ यसको म सपोज म यो राखिदिन्छु है। ओके, यो भयो। त्यसपछि म यसलाई के दिन्छु त भन्दाखेरि म यसलाई प्याडिङ, यसको प्याडिङ दिन्छु म। प्याडिङ म 10 पिक्सल भनेर दिन्छु हैन। यसको प्याडिङ 10 पिक्सल, मार्जिन म यसलाई 0 दिन्छु। मार्जिन अहिलेको लागि म 0 दिन्छु र बोर्डर यसको दिन्छु म। मैले भनेको छु यसको अर्डर के कस्तो हुन्छ भनेर। यसको लागि म 10 pixel 10 pixel solid, 10 pixel solid, 10 pixel solid red दिन्छु म। मार्जिन प्याडिङ बोर्डर र यति भयो। सो अब के भइरह त भन्दाखेरि चाहिँ हाम्रो र म यसको चाहिँ म कति दिन्छु, यसको विड्थ चाहिँ कति दिन्छु त म यसको विड्थ म दिन्छु, मैले यहाँनिर कति सेलेक्ट गरेको छु। ओके, हाम्रो यहाँ 300 छ है यसको विड्थ, इमेजको विड्थ हाम्रो 300 छ भनेपछि म यसको लागि चाहिँ म विड्थ कति दिन्छु त भन्दाखेरि 260 पिक्सल दिन्छु। सो र अब चाहिँ म यसलाई सेभ गरेँ भने चाहिँ हामी चाहिँ let me reload this. Okay, हामीले चाहिँ यहाँ के गरेको छैनौँ त भन्दाखेरि चाहिँ सिएसएसलाई चाहिँ लिङ्क गरेको छैनौँ जस्तो छ है। यस, हामीले यहाँनिर सिएसएस लिङ्क गरेको छैनौँ। म लिङ्क राखेर यहाँनिर ट्युटोरियल 18.css भनेर राख्छु र सेभ गर्छु। यो राखेर सेभ गरिसकेपछि let's see. Okay, हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँ चाहिँ के भइरहेछ त भन्दाखेरि चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि चाहिँ हाम्रो यो इमेजको चाहिँ विड्थ कति राखेको छु मैले 300 पिक्सल राखेको छु नि होइन। इमेजको मैले विड्थ 300 पिक्सल राख्दाखेरि र मैले यहाँनिर यो बक्स मोडलको विड्थ चाहिँ मैले कति राखेको छु यहाँनिर जम्मा 260 पिक्सल राखेको छु नि। दुवैको विड्थहरू चाहिँ डिफ्रेन्स हुँदा हुँदै पनि यो दुवैको चाहिँ अहिले के भएको छ भन्दाखेरि चाहिँ हेर्नु त दुवैको विड्थ त सेम आएको छ नि, यहाँनिर दुवै त एउटै ठाउँमा छ होइन। यसलाई म के गर्छु त, यसको लागि अझै डिफ्रेन्स देखाउनको लागि म यहाँ के गर्छु, यहाँनिर म ओके अटोमा राख्दाखेरि यो पुरै यहाँनिर टाँसिन गएको छ है। सो यसलाई के गरौँ त भन्दाखेरि अहिलेको लागि म कमेन्ट आउट गरिदिन्छु, किनकि मैले बुझाउन खोजेको कुरा यसमा अर्कै छ। ल हेर्नु है, मैले यहाँनिर के गरिरहेको छु त भन्दाखेरि यहाँ इमेजको त कति छ हाम्रो इमेजको विड्थ 300 पिक्सल हो नि, बट अनि हाम्रो डिपको चाहिँ कति हो त भन्दाखेरि मैले बक्स मोडलको चाहिँ कति लिएको छु त विड्थ भन्दाखेरि 260 पिक्सल। के भयो त भन्दाखेरि हाम्रो यहाँनिर के भयो भन्दाखेरि हाम्रो दुवैको विड्थ त डिफ्रेन्ट डिफ्रेन्स हुँदाखेरि पनि के भयो त भन्दाखेरि त सेम आइरह नि त यहाँनिर होइन। यो चाहिँ कसरी भयो भनेर म भन्छु। यो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ हाम्रो दुईवटा कुरा हुन्छ के। ओके, अब म यहाँ के भयो त भन्दाखेरि हाम्रो यहाँ विड्थ कति छ, यसको विड्थ हाम्रो छ 300 पिक्सल होइन त, र यसको विड्थ चाहिँ के छ त भन्दाखेरि चाहिँ 260 पिक्सल। यो दुईवटाहरू चाहिँ डिफ्रेन्स हुँदा हुँदै पनि चाहिँ यसको चाहिँ दुवैजनाको चाहिँ अब यहाँ साइज चाहिँ कसरी एउटै भयो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो बक्स मोडलको चाहिँ रोल आउँछ है। बक्स मोडलको चाहिँ हामीले यहाँ कन्सेप्ट राम्रोसँग बुझ्नुपर्छ। सो म के गर्छु त भन्दाखेरि हाम्रो कति छ प्याडिङ, हामीले प्याडिङ लिएको छौँ, प्याडिङ हामीले 10 पिक्सल लिएको छौँ है। Padding 10 pixel, margin 0 pixel र बोर्डरको हामीले लिएको छौँ, हामीले 10 पिक्सल लिएको छौँ हो। र यो पुरै कन्टेन्टको चाहिँ अब यो त हाम्रो के भयो भन्दाखेरि यो हाम्रो भित्र भएको कन्टेन्टको चाहिँ यति भयो के, यो भित्र भएको यो कन्टेन्टको चाहिँ कति भयो भन्दाखेरि चाहिँ हाम्रो विड्थ चाहिँ कति छ हाम्रो 260 पिक्सल होइन त। यो कन्टेन्टको विड्थ हाम्रो 260 पिक्सल छ, बट हाम्रो यो पुरै डिपको पुरै यो इलिमेन्टको नै यो पुरै यो इलिमेन्टको चाहिँ हाम्रो कति छ भन्दाखेरि चाहिँ कसरी अब यसको चाहिँ क्यालकुलेसन कसरी हुन्छ भन्दाखेरि चाहिँ यो 260 प्लस हाम्रो प्याडिङ छ 10 10 10 10 लेफ्टको 10 राइटको गरेर 20 यो भयो होइन। Margin 0, left margin right margin 0 plus border left border र राइट बोर्डर गरेर हाम्रो 10 10 20 पिक्सल, यसको टोटल गरेर हाम्रो कति भयो 300 पिक्सल भयो हो। यस्तो हुन्छ कि जब हामीले चाहिँ इलिमेन्टको हामीले त यो विड्थ त इलिमेन्टको मात्र दिएको हो नि त, तर बक्स मोडलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टोटल विड्थ अफ पुरै त्यो डिभिजनको नै पुरै विड्थ निकाल्ने हो भने चाहिँ हामीले चाहिँ प्याडिङ पनि जोड्नुपर्छ, मार्जिन पनि र बोर्डर पनि जोड्नुपर्छ। सो हामीले ब्राउजरहरूलाई चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ कन्टेन्टहरू राम्रोसँग राख्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले बक्स मोडलको कन्सेप्ट बुझेको हुनुपर्छ र विड्थहरू दिँदाखेरि सिएसएस एप्लाई गर्दाखेरि चाहिँ सधैँ हामीले यो क्यालकुलेसनहरूलाई चाहिँ ध्यानमा राख्नुपर्छ, नभए प्रब्लम आउन सक्छ। सो यो कुरा थियो हाम्रो बक्स मोडलको है। र हाम्रो बक्स मोडलको यो पुरै इलिमेन्टको विड्थ चाहिँ क्यालकुलेट कसरी गर्ने भन्दाखेरि प्याडिङ पनि एड गर्नु पर्यो होइन। प्याडिङ एड गर्ने, left padding right padding add गर्ने, अनि जब बोर्डरको कुरा आउँछ बोर्डरको कुरा गर्ने, र जब हाइट अफ इलिमेन्टको चाहिँ हाइट र इलिमेन्टको हाइट चाहिँ हामीलाई क्यालकुलेट गर्नु पऱ्यो भने चाहिँ top height, top padding, bottom padding, top border, bottom border गर्ने होइन, टप मार्जिन बटम मार्जिन गरेर चाहिँ हामीले चाहिँ यसको क्यालकुलेट गर्न सक्छौँ। र हामीलाई थाहा भइहाल्यो हाम्रो कन्टेन्ट र यसलाई म यहाँ इन्सपेक्ट गरेर देखाउँछु हजुरहरूलाई होइन। यसको बक्स मोडलको हाम्रो कुराहरू यहाँनिर हामी देख्न सक्छौँ। ल you can C होइन हाम्रो कन्टेन्ट। म के गर्छु त भन्दाखेरि म बडी ओपन गर्छु र यसलाई यो डिपलाई सेलेक्ट गर्छु। म यो डिपलाई सेलेक्ट गरेपछि you can C हाम्रो प्याडिङ इच साइडमा हामीले कति दिएको छौँ, इच साइडको प्याडिङ हामीले यहाँ 10 पिक्सल दिएको छौँ, बोर्डर पनि 10 पिक्सल दिएको छौँ र मार्जिन 0 दिएको छौँ। र मार्जिन 0 दिँदाखेरि चाहिँ यसले के के कभर गरेको छ हेर्नु होला। र बोर्डर जब बोर्डरको कुरा आउँछ चाहिँ के सेलेक्ट भएको छ हेर्नु होला। त्यसपछि प्याडिङ भित्रको र कन्टेन्ट भनेको हाम्रो H1 heading र हाम्रो अर्को के छ प्याराग्राफ, दुईवटा प्याराग्राफहरू छ। सो यही कुरा थियो बक्स मोडलको। सिएसएसमा बक्स मोडलको चाहिँ अलिकति यो कन्सेप्ट चाहिँ बुझ्नुपर्छ हामीले। So this much for today video. In the next video we will discuss some other topics in CSS. अब चाहिँ धेरै कुराहरू आउँदैछ है, अब चाहिँ अलि एडभान्स कुराहरू आउँदैछ र यो बेसिक कुराहरूलाई र एडभान्स कुराहरूलाई चाहिँ मिलाएर हामी अबको केही भिडियोहरूपछि चाहिँ एक दुईवटा प्रोजेक्ट बनाउनेछौँ जसले चाहिँ हामीले सिकेको कुराहरूलाई चाहिँ रिफ्रेस पनि गर्नेछन् र त्यसले अब सिकेको पनि वर्थ के छ भन्दाखेरि चाहिँ हामी कतिको वर्थ छ भन्ने कुरा चाहिँ हामी त्यसमा थाहा पाउन सक्छौँ। So thank you so much for watching and I will see you in the next video.